केपी शर्मा ओलीज्यू, केपी शर्माज्यू, तपाईँले धरहरा बनाउनु भयो भन्छन् त मान्छेहरूले, के हो साँचो कुरो?
धरहरा बनाएको केपी ओलीले होइन, इन्जिनियरले हो भने।
झुट नबोल्नुहोस् है तपाईँ।
इन्जिनियरले धरहरा बनाउँदैन, डकर्मीले बनाउँछ।
अनि तपाईँले नेपाली जनतालाई के दिनुभयो? तपाईँको विपक्षमा बोल्ने तपाईँको कमरेड साथीहरूलाई चाहिँ तपाईँ के दिन चाहनुहुन्छ?
सब दिन्छ।
प्रचण्डलाई के भन्न चाहनुहुन्छ त? प्रचण्डजीको अहिले यस्तो हालत देख्दा तपाईँलाई कस्तो लाग्छ? लाज लाग्दैन?
गोरु नाङ्गो देख्दा मलाई लाज लाग्दैन।
अनि माधव कुमार नेपाल चाहिँ?
माधव नेपालजीको सम्बन्धमा त मलाई खास टिप्पणी नै गर्नु पर्ने छैन, किनभने उहाँ प्रचण्डको एउटा मामुली कार्यकर्ता हो।
अनि वास्तवमा केपी शर्मा ओलीले के गर्नुहुन्छ त?
केपी ओली मान्छे हँसाउँछ, मान्छे हँसाएर हिँड्छ।
भाषणमा तपाईँलाई यस्तो चुटकुलाहरू भन्दा कस्तो महसुस हुन्छ?
अप्ठ्यारो पनि लाग्छ, लाज पनि लाग्छ।
केपीजी, अब चुनाव हुँदैन त?
चुनाव हुँदै हुँदैन भनेर।
त्यसो भए हामीले मासु खान नपाउने भयौँ है। अनि केपी शर्मा ओलीज्यू, तपाईँ आज हाम्रो कार्यक्रममा आएर कस्तो महसुस गरिराख्नु भएको छ?
अपमान भयो, मान पाइन मैले।
धन्यवाद प्रधानमन्त्रीज्यू।